हेलो नमस्कार सम्पूर्ण साथीहरुलाई स्वागत छ तपाईले हाम्रो यस नेपाली टेक ज्ञान यूट्युब च्यानलमा। साथीहरु, के तपाई इमो चलाउनुहुन्छ? यदि इमो चलाउनुहुन्छ भने पक्कै पनि हजुरहरू इमो प्रयोग गर्दा इमोमा आउने एडले हैरान हुनुभएको छ होला। साथीहरु, आज म यस भिडियोमा हजुरहरूलाई इमो प्रयोग गर्दा त्यसमा आउने एडलाई कसरी फ्रीमा हटाउने भन्ने बारे जानकारी दिनेछु। साथीहरु, भिडियोलाई स्किप नगरेर पुरा हेर्नुहोला। साथीहरु, यहाँ तपाईले मेरो इमो हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाई एड आएको छ र म पनि यो एडले गर्दा धेरै नै हैरान भएको छु। र हेर्न सक्नुहुन्छ साथीहरु, यहाँ तीनवटा धर्सा दिएको छ लास्टमा। यहाँ हेरेर यसलाई क्लिक गर्नुहोस् र यहाँ तपाई हेर्न सक्नुहुन्छ प्रिमियम भनेर जुन दिएको छ, यहाँ क्लिक गर्नुहोस्। तपाईले एड फ्री गर्नको लागि प्रिमियम भर्जन लिनुपर्ने हुन्छ, त्यसको लागि तपाईले केही रकम तिर्नुपर्ने हुन्छ। म हजुरहरूलाई आज सित्तैमा तपाई कसरी यो प्रिमियम भर्जन युज गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिनेछु। यसलाई ब्याक गरौँ साथीहरू। र म होम स्क्रिनमा गएँ। होम स्क्रिनमा गइसके पछाडि हजुरहरूले यस इमोलाई कम्प्लिटली अनइन्स्टल गर्नुहोला। यहाँ हेर्नुहोस्, मैले यस एप्लिकेसनलाई अनइन्स्टल गर्दैछु। इन्स्टल भइसकेको छ, मैले यसलाई अनइन्स्टल गरिसकेको छु। सो अब तपाईले मेरो भिडियोको डिस्क्रिप्सनमा गएर एउटा लिङ्क दिएको छु मेरो गुगल ड्राइभको, त्यहाँबाट तपाईले इमो डाउनलोड गर्न सक्नुहुन्छ र इन्स्टल गर्न सक्नुहुन्छ। त्यो पूर्णतः फ्री छ साथीहरू। यो एप्लिकेसन प्रिमियम भर्जन एक्टिभेट भइसकेको हो, त्यसमा तपाई कुनै प्रकारको एड पाउनुहुने छैन। सो साथीहरू, मैले अब इन्स्टल गर्नेछु। साथीहरू, मैले हेर्न सक्नुहुन्छ यहाँ डाउनलोड गरेर राखेको छु। तपाईले पनि डाउनलोड गर्नुहोला र इन्स्टल गर्नुहोला। मैले यसलाई इन्स्टल गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ इन्स्टलको अप्सन आएको छ, इन्स्टल अनि क्यान्सल। इन्स्टलमा क्लिक गर्नुहोस्, एक्सेप्टमा क्लिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ साथीहरू, यो इन्स्टल भइसकेको छ र तपाई डराउनु भएको छ होला तपाईको पुराना इमोको डाटा हराउँछ भनेर। त्यो डाटा तपाईको केही पनि हुँदैन। यहाँ तपाई ओपनमा क्लिक गर्नुहोस्। मैले ओपनमा क्लिक गरेँ। यहाँ अलाउमा क्लिक गर्नुहोस्। यहाँ तपाईले आफ्नो नम्बर दिनुहोला। नम्बर दिइसके पछाडि भेरिफिकेसनको लागि र टिकमा क्लिक गर्नुहोस्। यहाँ मैले टिकमा क्लिक गरेँ र साथै ओकेमा क्लिक गरेँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईको इमो एक्टिभेट भइसकेको छ। यसलाई अलाउ गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ तपाईको इमो खुलिसकेको छ र यहाँ हेर्न सक्नुहुन्छ मेरो प्रोफाइल देखाएको छ र कन्ट्याक्ट पनि देखाएको छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो सबै कन्ट्याक्टहरू यहाँ छ। सो मैले एउटा कन्ट्याक्टलाई ओपन गरेँ। ओपन गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईको सबै जति पनि तपाईको पुरानो डाटा थियो सबै यहाँ आइसकेको छ। र यसरी हजुरहरूले पनि आफ्नो च्याट हिस्ट्री हेर्न सक्नुहुन्छ। र मैले ब्याक गरेँ। ब्याक गरिसके पछाडि यहाँ तीनवटा लाइन देख्न सक्नुहुन्छ साथीहरू। यहाँ क्लिक गरेँ। यहाँ क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ पहिले हजुरहरूलाई प्रिमियम भनेर यहाँ दिएको थियो, तर त्यो प्रिमियम हटिसकेको छ र अब कुनै प्रकारको पैसा हजुरले तिर्नुपर्ने छैन। यहाँ ब्याक क्लिक गर्नुहोस्। ब्याक क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईले एड हेर्न सक्नुहुन्छ, कुनै प्रकारको एड पनि यहाँ आएको छैन। हजुरले पनि यो तरिकाबाट सजिलैसँग आफ्नो इमोमा आउने जथाभावी एडलाई बन्द गर्न सक्नुहुन्छ। आशा छ साथीहरूलाई यो भिडियो राम्रो लाग्यो होला र केही सिक्न पनि मिल्यो होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्नुहोला। यदि भिडियोमा कुनै समस्या भए कृपया मलाई कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला, म त्यसको प्रतिक्रिया दिनेछु। हस् साथीहरू, फेरि पनि यस्तै भिडियो लिएर हजुरको सामु छिटै आउनेछु। नमस्ते, जय नेपाल।
साथीहरू, भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्स्क्राइब गर्नुहोला र साथै बेल आइकनलाई पनि थिच्नुहोला ताकि मेरो आउनेवाला।